मानवाधिकारको कुरा गर्ने हो भने अब दक्षिण एसियासँग जोडेर हेर्ने हो भने चाहिँ नेपाललाई तुलनात्मक रूपमा हामी अलि सजिलो अवस्थामा छौँ भन्न सकिन्छ। तर नेपालभित्रको मानवाधिकारको विषयको कुरा गर्ने हो भने थुप्रै विषयहरू यस्ता छन् जुन लामो समयदेखि त्यसमा प्रगति हुन सकेको छैन। उदाहरणको लागि हेर्ने हो भने 10 वर्ष सशस्त्र द्वन्द्वको समयमा पीडित भएकाहरूलाई न्याय दिनको लागि राज्यले गरेको प्रतिबद्धता दशकौँ भइसक्यो, तर हामीले पुरा गर्न सकेका छैनौँ। तपाईँहरूलाई अहिले याद नै छ होला, सरकारले भर्खरै तेस्रो यो सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग भनेर आयोग बनाएको छ। तर त्यो आयोग चाहिँ पीडितहरूको सल्लाहमा, सहमतिमा र उनीहरूलाई कमसेकम इन्गेजसम्म पनि गराएनन् भन्ने उनीहरूको एकदमै ठुलो गुनासो छ र उनीहरूले यो आयोगलाई हामी स्वीकार्दैनौँ भनेर अगाडि बढिरहेका छन्। त्यसले गर्दाखेरि यति लामो समय जहाँ राज्यको यत्रो ठुलो चाहिँ शक्ति त्यहाँ खर्च भएको छ र एउटा कालखण्डबाट अर्को कालखण्डमा पुग्ने चाहिँ व्यवस्था नै परिवर्तन गर्नको लागि योगदान पुर्याएका मानिसहरूले पनि न्याय प्राप्त गरेका छन्। त्यो चाहे माओवादीको पक्षबाट मारिएका मान्छे हुन्, चाहे राज्यको तर्फबाट मारिएका मान्छे हुन्, उनीहरूले बीसौँ वर्षसम्म न्याय नपाउनुको कारणले पनि हामी के देख्न सक्छौँ भने त्यो एउटा ठुलो चङ्क थियो, त्यो एउटा ठुलो विषय थियो जहाँ एउटा ठुलो राजनीतिक तब्का नै लागेको थियो। त्यस्तो विषयले त एउटा न्याय प्राप्त गर्ने अवस्थामा पुग्न सकेको छैन। पीडितहरू अहिले पनि सडकमा कराइरहेका छन्, चिच्याइरहेका छन्, हामीलाई न्याय चाहियो भनेर। भन्दाखेरि बाँकी अरू अरू विषयको कुरा गर्नुहुन्छ भने यति धेरै मुद्दाहरू छन् जसको बारेमा राज्यले ध्यान नदिने त एकातिर छँदैछ, त्यो बाहेक ती मुद्दाहरूलाई उजागर गर्ने, वकालत गर्ने, न्यायको लागि चाहिँ नि पहल कदमी गर्ने, पैरवी गर्ने निकाय, समुदाय र संस्थाहरूले पनि त्यता बढी फोकस गर्न सकिरहेछन्। हामी एउटै विषयमा बढी केन्द्रित हुँदाखेरि त्यसले चाहिँ हामीलाई अप्ठ्यारो बनाएको छ। अब उदाहरणको लागि चाहिँ महिला हिंसाको कुरा गर्नुहोस् या चाहिँ के भन्छ किसान मजदुरको मुद्दाको कुरा गर्नुहोस्, चाहे शिक्षक कर्मचारीको कुरा गर्नुहोस्, सबै क्षेत्र अहिले उद्वेलित छ भनेको काहीँ न काहीँ उनीहरूले चाहिँ न्याय प्राप्त गर्नको लागि उनीहरूले चाहिँ आफ्नो मागहरू अगाडि राखिरहेको अवस्था छ। भन्दाखेरि राज्यले जुन ढङ्गको एउटा गम्भीरता यो विषयमा नेपालको मानवाधिकार सुनिश्चित गर्ने विषयमा लाग्नु पर्थ्यो, त्यो चाहिँ त्यो ढङ्गले आएको देखिँदा। यद्यपि मैले सुरुमै भने, यद्यपि दक्षिण एसियाका मुलुकहरूसँगको कुरा गर्ने भने हामी काहीँ न काहीँ अलिकति खुकुलो वातावरणमा छौँ। वातावरण हाम्रो खुकुलो छ। हामीले हाम्रा विषयहरू कमसेकम प्रश्न गर्ने, नागरिकले प्रश्न गर्ने अधिकार र हक त्यो चाहिँ नेपालमा सुरक्षित छ आजको दिनसम्म। तर प्रश्न मात्रै होइन, प्रश्न सँगसँगै त्यसले प्राप्त गर्नुपर्ने जवाफ, प्राप्त गर्नुपर्ने समाधानका विषयहरू चाहिँ प्राप्त हुन सकेको छैन। यो चाहिँ गम्भीर विषय हो। त्यसमा दुईवटा कारण छन् जस्तो लाग्छ मलाई। एउटा चाहिँ हाम्रो प्रशासनिक झन्झट छ, त्यो जुन एउटा न्यायिक प्रक्रियामै अगाडि बढेकाहरूले पनि एउटा प्रशासनिक झन्झटको कारणले वर्षौँ वर्षसम्म न्याय नपाएको। तपाईँले यहीँ सिंहदरबारसँगै जोडिएको सर्वोच्च अदालतमा तपाईँले गएर मुद्दालाई केलाएर हेर्नुभयो भने एउटा मान्छेले न्याय पाउनको लागि वर्षौँसम्म मुद्दा खेप्छ, उसले उसको जीवन त्यहीँ सकिन्छ तर न्याय प्राप्त गर्दैन। भन्दाखेरि हाम्रो केही प्रशासनिक यस्ता झन्झटिला प्रक्रियाहरू छन्, त्यसले गर्दाखेरि पनि एउटा न्याय प्राप्त गर्न नसकेको एउटा अवस्था छ। अर्को चाहिँ के छ भन्दा न्याय दिनुपर्छ। न्याय भनेको चाहिँ नागरिकको नैसर्गिक अधिकार हो, उसले प्राप्त गर्ने नैसर्गिक अधिकार हो र यो चाहिँ कुनै पनि हालतले हामीले छिटोभन्दा छिटो प्रदान गर्नुपर्छ भन्ने चेतनै छैन त म भन्दिनँ, तर चेतना भएर पनि त्यो प्रतिबद्धता भन्छ नि, त्यो कमिटमेन्ट चाहिँ नि राज्यको निकायहरूमा भएका अधिकारीहरूमा छैन। र जो मान्छे राज्यको चाहिँ अधिकार प्राप्त निकायमा गएर बस्छ उसले ठान्छ कि म सधैँभरि यहीँ हुन्छु, मेरो सधैँभरि मेरो भूमिका यही हुन्छ भन्ने उसले सोच्छ र आफूसँग अपेक्षा गरिरहेको वर्ग छ, त्यसलाई मैले आफ्नो उत्तरदायित्व छ, मैले पुरा गर्नुपर्छ भन्ने कुरा उसले फिलै गर्दैन। त्यसले गर्दाखेरि पनि हामी कहाँ एउटा यो पाटो देखिन्छ। अर्को चाहिँ न्याय सजिलो भएन, हामी कहाँ न्याय चाहिँ महँगो भयो। न्यायको चाहिँ एउटा गरिब मान्छेले गएर न्यायालयमा गएर न्याय प्राप्त गरौँ भन्ने हो भने अहिले तपाईँले ठुलो पैसा लिएर जानु भएन भनेदेखि चाहिँ न्याय प्राप्त गरिन्न, अदालतमै पनि न्याय किन्नुपर्छ भनेर स्वयं प्रधान न्यायाधीश भएर आएका मान्छेहरूले अदालतमा भ्रष्टाचार छ भन्छन्।
पुराना वरिष्ठ अधिवक्ताहरूले न्यायालयमा भ्रष्टाचार छ, पैसा बोकेर जानुपर्छ, न्याय किन्नुपर्छ भन्छ। भन्दा यी सबै कुराहरू काहीँ न काहीँ हामीलाई एउटा न्याय मैत्री वातावरण बनाउनको लागि अनुकूल भइरहेको छैन। यी विषयमा चाहिँ सबै पक्षले गम्भीरतापूर्वक ध्यान दिनु जरुरी छ। त्यो चाहिँ चाहे त्यो सिंहदरबारमा बसेर शासन गर्नेहरू हुन् या अहिले प्रत्येक हाम्रो पालिकाहरू स्तरसम्म, स्थानीय तहसम्म पुगेका सिंहदरबारहरू हुन्, उनीहरू अधिकार प्राप्त निकायहरूले चाहिँ नागरिकलाई पहिलो प्राथमिकता न्यायको प्राथमिकता हुनुपर्छ। नागरिककै मतबाट हामीहरू चाहिँ निर्वाचित भएर आएका छौँ र नागरिकले तिरेको करबाट हामी पालिएका छौँ भन्ने कुरा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू र कर्मचारी प्रशासन यो दुईवटा कुराले चाहिँ फिल गर्यो। उनीहरूले चाहिँ साँच्चीकै म जनताबाट चुनिएको, मेरो जनताप्रति उत्तरदायित्व छ भन्ने कुराले ध्यान केन्द्रित गर्यो भने चाहिँ बल्ल यो विषयमा अलिकति छिटो छरितो न्याय प्राप्त हुन सक्छ जस्तो लाग्छ मलाई। वास्तवमा भन्ने हो भने 2062-63को आन्दोलनपछि जब विस्तृत शान्ति सम्झौता हामीले गऱ्यौँ र विस्तृत शान्ति सम्झौतामा किटानी साथ के भनेको थियो भने 60 दिनभित्र यस्ता आयोगहरू बन्नेछन् र बेपत्ताहरूको सूची सार्वजनिक गरिनेछ र त्यसले चाहिँ काम गर्नेछ भनेको थियो। तर यो आयोग बन्नकै लागि चाहिँ वर्षौँ वर्ष कुर्नु पर्यो, त्यो पनि सजिलो ढङ्गले आयोग बनेन। आयोग बन्नुभन्दा अगाडिको ऐन ल्याउनकै लागि पनि एउटा ठुलो सङ्घर्ष गर्नु पर्यो। सर्वोच्च अदालतमा अनेकन मुद्दाहरू लिएर जानु पर्यो र सर्वोच्च अदालतले पटक पटकको आदेशपछि बल्ल बल्ल सरकारले चाहिँ ऐन लिएर आएर आयोग बन्ने प्रक्रिया भयो। बल्ल बल्ल बनेका आयोगहरूले पनि काम गर्न सकेन। दुईवटा आयोगहरू हामीले यो विषयमा बनायौँ, दुईवटै आयोग निकम्मा बनाइयो। एक त सुरुमा आयोगमा बस्ने मान्छेहरू राजनीतिक दलले आफू अनुकूलको मान्छेहरूलाई लैजान चाहने र आफ्ना मान्छे नलगेदेखि त्यहाँ चाहिँ त्यो आयोग बन्नै नदिने खेल भयो र यो पछिल्लो चरणसम्म पनि त्यो भइरहेको छ। अर्को ऐन नै चाहिँ पूर्ण ऐन नदिने, त्यहाँ गएको मान्छेले पनि काम गर्न नसक्ने खालको चाहिँ वातावरण सिर्जना गर्ने। अर्को त्यो आयोगमा पुगिसकेपछि उनीहरूलाई जुन खालको प्रशासनिक सुविधा हुनुपर्छ, जुन खालको त्यो इक्विप्ट गर्नुपर्छ उनीहरूलाई काम गर्नको लागि, त्यो वातावरणै सिर्जना नगरिदिने। यी सबै कारणहरूले गर्दाखेरि दुईवटा आयोगहरूले काम गर्न सकेन। सूर्यकिरण गुरुङको अध्यक्षतामा भएको सत्य निरुपण तथा मेलमिलाप आयोगको जुन पहिलोचोटि बनाइयो त्यो आयोगले पनि काम गर्न सकेन। यद्यपि उसले आफ्नो पदावधि पुरा पदावधि गरेर निस्कियो। त्यसपछि अर्को जुन आयोग बनाइयो त्यो आयोगको बारेमा त नेपालका मानवाधिकारवादी सङ्घ संस्था, अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था र पीडितहरूले त्यो आयोगलाई मान्यतै दिएनन्, जसले गर्दाखेरि उहाँहरूले जागिर त खानुभयो तर काम गर्न सक्नु भएन। त्यसले गर्दाखेरि यो 10 वर्षको समय उहाँहरूले बिना परिणाम गुजार्नुभयो। र त्यसपछि अन्तर्राष्ट्रिय स्तरको दबाब, राष्ट्रिय स्तरको दबाब, राष्ट्रिय स्तरका मानवाधिकार सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरू, सर्वोच्च अदालत, पीडित सबैको दबाबले यो ऐनलाई सुधार्ने एउटा काम, कमसेकम एउटा यो ऐनभित्रै पनि समाधान खोजेर जान सकिन्छ भन्ने एउटा समाधानमुखी पहल कदमी सुरु भयो। सरकारले ऐन संशोधन पनि गर्यो। यद्यपि ऐनमा खास गरिकन सर्वोच्च अदालतको अदालती विवेकलाई नै कटौती गर्ने गरेर के भन्छ यो सजायमा कटौती गर्ने, दण्ड सजायमा कटौती गर्ने चाहिँ प्रावधान लिएर आयो। यी लगायतका केही प्रावधानहरूमा हामीहरूको अहिले पनि ठुलो चाहिँ रिजर्भेसन छ। हामीले त्यसलाई मानेका छैनौँ, त्यो पीडित समुदायले नै मानेको छैन, नेपालका मानवाधिकार समुदायले नै मानेको छैन। यद्यपि हामीले यो ऐनलाई टेकेर पनि एउटा बलियो र उपयुक्त यो नेपालको सङ्क्रमणकालीन न्यायलाई बुझेका पात्रहरू, मानिसहरू त्यो आयोगमा लैजान सकियो भने उनीहरूले कमसेकम त्यहीँभित्र पनि एउटा आफूले पनि केही न केही पहलकदमी गरेर पीडित मैत्री न्याय प्रणालीलाई चाहिँ सुनिश्चित गर्न सक्छन् भन्ने हाम्रो अपेक्षा थियो। र हामीले नेपालको मानवाधिकारवादी सङ्घ संस्थाहरू र पीडितहरूले सरकारलाई सुरुदेखि नै यो अहिले पछिल्लो पटकको आयोग निर्माण गर्ने कुरामा सघाएर जाने भन्ने खालको कहीँ न कहीँ त्यसमा सहभागिता हुने हिसाबले हामीहरू सबै त्यसमा इन्गेज भयौँ। तर दुर्भाग्य के भयो भने जब आयोग बन्ने बेला भयो त्यसपछि फेरि पनि पहिलाकै अवस्था पुनरावृत्ति भयो। दलहरूले आफ्नो कोटाका, आफ्नो खल्तीका, आफ्नो अनुकूलका मानिसहरू त्यो आयोगमा भर्ती गर्ने उहाँहरूको योजना थियो। त्यही अनुसार चाहिँ यो के भन्छ सिफारिस समिति बनाइयो र सिफारिस समिति पहिलोपटक यही अहिले बनाइएको जुन सिफारिस समिति थियो, अघिल्लो पटक पनि यही समिति बनाइएको थियो, तर त्यो समितिले कामै गर्न नसकेर उसले हामीले काम गर्न सकेनौँ भनेर प्रतिवेदन सार्वजनिक गरेर बाहिर। सरकारले फेरि यही समितिलाई त्यसको चाहिँ कार्य जिम्मेवारी दियो र यो समितिलाई सुरुदेखि नै हामीहरूले के भन्यौँ भने अघिल्लो पटक तपाईँहरू जसरी विफल हुनुभयो त्यस्तो अवस्था सिर्जना नहोस् र तपाईँहरूको पनि आफ्नो एउटा इज्जतको कुरा छ, आफ्नो चाहिँ यत्रो समय विभिन्न क्षेत्रमा आफ्नो एक्सपर्टिज लगाउनु भएको छ, विशेषज्ञता तपाईँहरूले प्राप्त गर्नुभएको छ, त्यो हिसाबले पनि आफ्नो इज्जत पनि रहने गरेर कमसेकम पीडित मैत्री एउटा आयोग बनाउनको लागि भूमिका खेलिदिनुहोस् भनेर हामीले एकदमै धेरै उहाँहरूलाई आग्रह गऱ्यौँ। तर भइदियो के भने राजनीतिक दलका नेताहरूले जो जो पात्रहरू सिफारिस गर्नुभयो उहाँहरूले तिनै मान्छेहरूलाई सदर गरेर निस्किनुभयो। त्यसले गर्दाखेरि अहिले नेपालका सबैजसो पीडित समुदायहरू त्यो देशैभरिका उनीहरूले यो आयोगसँग हामी काम गर्न सक्दैनौँ, यो आयोगलाई हामी सहयोग गर्न सक्दैनौँ र यो पीडितलाई पूर्ण रूपमा चाहिँ अनदेखा गरेर बनाइएको आयोगमा हाम्रो सहकारी हुँदैन र यसलाई चाहिँ हामी विभिन्न ढङ्गले के भन्छ अवज्ञा गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। उहाँहरूले प्रधानमन्त्रीलाई यो कुरा भन्नुभएको छ, राजनीतिक दलका नेताहरूलाई भन्नुभएको छ र सँगसँगै युएन सिस्टमलाई त्यो जानकारी गराउनु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूलाई उहाँहरूले त्यो जानकारी गराउनु भएको छ। त्यसले गर्दाखेरि फेरि पनि सरकारले एउटा ठुलो भुल गरिरहेको छ, फेरि पनि एउटा ठुलो गल्ती गरिरहेको छ र जसलाई न्याय प्रदान गर्नुपर्ने हो, जसका लागि न्याय चाहिएको, उनीहरूलाई टोटल्ली चाहिँ पाखा पारिएर, उनीहरूलाई पछाडि पारिएर पीडितहरूका लागि भन्दा नि पीडकहरूलाई कसरी उम्काउन सकिन्छ, कसरी उनीहरूलाई चाहिँ आम माफी दिन सकिन्छ भन्ने एउटा मकसद राखेर ध्यान केन्द्रित गरेर यो खालको आयोग बनाइएको छ। मलाई लाग्छ यो आयोगले पनि परिणाम दिन सक्दैन। अन्ततः नेपालको सङ्क्रमणकालीन न्याय, जसरी यसको नामले पनि सङ्क्रमणकालीन न्याय भनेर भनिन्छ, छिटोभन्दा छिटो अझ यो हाम्रो नियमित न्याय प्रणालीका कतिपय झन्झटहरू, लामा प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाहरूलाई पनि छुट्याएर छिटो छरितो चाहिँ न्याय प्रदान गर्नुपर्ने यसको जुन खालको यसको मूल ध्येय हो, उद्देश्य हो, यसको मकसद हो, त्यसलाई बिल्कुलै वास्ता नगरेर 30औं वर्षसम्म पनि राजनीतिक दलहरूले पीडितहरूको पीडामाथि जसरी खेलवाड गर्नुभएको छ, त्यसले चाहिँ फेरि पनि यो आयोग एउटा निकम्मा बनेर बाहिरिने अवस्था देखिन्छ। पीडितहरूले फेरि पनि न्याय नपाउने र फेरि पनि उहाँहरूको भावनामाथि खेलवाड हुने चाहिँ ठुलो जोखिम हामीहरूले अहिले देखिरहेका छौँ। हामीलाई पनि के अपेक्षा थियो भने नेपालमा अस्थिर शासन, खास गरिकन साना दलहरूलाई लिएर सत्ता सरकार बनाउनु पर्ने कारणले दलहरूलाई काम गर्न र निर्णय गर्नको लागि निकै कठिन हुँदो रहेछ। त्यसकारण नेपालका दुईवटा अहिलेको संसदका सबैभन्दा दुईवटा ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईवटा दल मिलेर सरकार बनिसकेपछि मुलुकका एकदमै ठुला र जटिल समस्याहरूमाथि छिटो र न्याय, नागरिकले न्याय पाउने ढङ्गले निर्णय लिन्छन् भन्ने अपेक्षा आम नागरिकलाई थियो, हामीलाई पनि त्यो थियो। तर अहिले हेर्दै जाँदाखेरि के देखिन्छ भने उहाँहरू पेलेरै जाने अवस्थामा हुनुहुन्छ। भनेको हामी दुईवटा ठुला दलहरू मिलिसकेपछि हामीले जे भन्छौँ त्यो नै सत्य हो, हामी जे बोल्छौँ त्यो नै न्याय हो भन्ने एउटा अहम र भ्रम उहाँहरूलाई छ, त्यो देखिन्छ। त्यो चाहे अहिले यो सङ्क्रमणकालीन न्यायको सन्दर्भको कुरा गर्नुहोस्, चाहे अरू क्षेत्रको कुरा गर्नुहोस्, उहाँहरू एकदमै धेरै पेलेर गइरहनु भएको छ। तपाईँहरूले अस्ति भर्खरै पनि देख्नुभयो, यति हजारौँको सङ्ख्यामा चाहिँ नेपालभरिबाट शिक्षकहरू आएर बानेश्वरको सडकमा चाहिँ उहाँहरूले धरना दिनु, पहरा दिनुभयो। त्यो एक दिन होइन, दुई दिन होइन, हप्ता होइन, महिनौ दिनसम्म उहाँहरूलाई त्यसरी उहाँहरूले बिस्कुन सुकाए जसरी शिक्षकहरूलाई लिएर आएर सडकमा सुकाउनु भयो। त्यसले के देखिन्छ भन्दा उहाँहरू असक्षम हुनुहुँदो रहेछ। उहाँहरूले कुनै पनि सरकारको त्यो कति सफल छ या उसको सक्षमता केले नापिन्छ भने जब असन्तुष्टिहरू आवाजहरू बाहिर सुन्न थालिन्छ, त्यसले कति चाँडो त्यसलाई रेस्पोन्स गर्छ, कति चाँडो सम्बोधनका लागि उसले पहल कदमी लिन्छ भन्ने कुराले त्यो सरकार कति नागरिक मैत्री छ, कति नागरिकमुखी शासन प्रदान गर्न चाहन्छ भन्ने कुरा देखिन्छ। तर 30औं दिनसम्म एउटा चाहिँ टिचरहरू, शिक्षकहरू जसले साना नानीहरू पढाउनु पर्ने हुन्छ, उनीहरूको कुरा नसुनेर मैले अघि नै भने विष्णु सुकाए जसरी सडकमा लिएर आएर उहाँहरूले जुन तमासा देखाउनु भयो र जुन खालको सहमति अन्तिम घडीमा उहाँहरूले गर्नुभयो, त्यो सहमतिमा फेरि उहाँहरू त्यहाँबाट पछि हट्दै हुनुहुन्छ भन्ने संसदमा पुगेको के अरे शिक्षा ऐनको टेबल गरिसकेपछि फेरि शिक्षकहरूको असन्तुष्टि सुन्न थालेको छ। भन्दा उहाँहरूलाई के देखिएको छ भन्दाखेरि हामी जे गर्छौँ, हामीले जे भन्छौँ त्यो नै सत्य हो भन्ने उहाँहरूलाई एक खालको भ्रम देखिरहेको छ। उहाँहरू अलि पेलेरै जानुहुन्छ। उहाँ संविधानको मामलामा पेलेर जान खोजिरहनु भएको छ। गभर्नरकै कुरा गर्नुहुन्छ भने गभर्नर संविधानले तोकेको चाहिँ बहालवाला गभर्नरले को चाहिँ पदावधि सकिनुभन्दा एक महिना अगाडि नयाँ गभर्नर नियुक्ति गरिसक्नुपर्ने भन्ने चाहिँ हाम्रो संविधानले व्यवस्था गरेको छ। तर यहाँ त बहालवाला गभर्नर सकिएर त्यही चाहिँ बहालवाला पदावधि सकिएको गभर्नर फेरि नयाँ गभर्नर नियुक्ति गर्ने निकायमा उहाँहरूले नियुक्त गरिरहनु भएको छ। भनेको उहाँहरू यस्तो खालको मजाक गरिरहनु भएको छ नागरिकहरूमाथि, नागरिकप्रति। त्यसकारण यो सबै क्षेत्र, चाहे त्यो मानवाधिकारको कुरा गर्नुहोस्, चाहे चाहिँ सुशासनको कुरा गर्नुहोस्, शासकीय के अरे सक्षमताको कुरा गर्नुहोस्, उहाँहरूमा त्यो देखिएको छैन। यसले गर्दाखेरि अन्ततोगत्वा केही समय त उहाँहरूलाई यो एउटा रमाइलो होला, हामीले जे पनि गर्न सक्छौँ भन्ने लाग्ला, तर फेरि पनि एक दिन जनताको बिचमा त उहाँहरू जानै पर्ला। त्यति बेला जनतासँग भएको जुन एउटा ठुलो दण्ड दिने क्षमता मत छ उहाँहरूसँग, त्यो मतले चाहिँ उहाँहरूलाई नपोलोस्, त्यो चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ। र अपेक्षा चाहिँ म के गर्छु भने अझै पनि कमसेकम ठुला राजनीतिक दलहरू छन्, उनीहरूको पृष्ठभूमि एउटा लामो राजनीतिक आन्दोलनबाट आउनुभएको छ, थुप्रै खालका पीडाहरू उहाँहरूले पनि बेहोर्नु भएको छ, थुप्रै खालको चाहिँ हन्डहरू उहाँहरूले खेप्नु भएको छ। मानवाधिकार मैत्री शासन व्यवस्था नहुँदाखेरि तात्कालिक शासकहरूले कसरी चाहिँ नि उहाँहरूको आन्दोलनलाई दबाउँथ्यो भन्ने कुरा उहाँहरूले अनुभूत गर्नुभएको छ। त्यसकारण मानवाधिकारका लागि तडपिरहेका नागरिकहरूको न्यायका लागि उहाँहरूले इमान्दार हुनुहुनेछ र नागरिकलाई न्याय दिनको लागि उहाँहरूले तत्परता देखाउनुहुनेछ। नेपालको त्यो सबै सिस्टमलाई त्यसरी विकास गर्नुहुनेछ भनेर म अपेक्षा गर्छु। तर यो आशा गर्ने भर नपर्ने भन्ने जस्तो चाहिँ छ। यो सिंहदरबारसँग मात्रै जोडिएको विषय छैन। तपाईँले जुन विषय उठाउनु भएको छ त्यो चाहिँ नेपालको अहिलेको शासन प्रणाली चाहिँ हिजोको जस्तो सिंहदरबार केन्द्रित छैन। हाम्रो शासकीय प्रणाली अहिले विकेन्द्रित छ, त्यो तल्लो तहसम्म पुगेको छ। सिंहदरबारमा गर्ने कतिपय नीतिगत निर्णयहरू होलान्, त्यो सिंहदरबारबाट सङ्घीय सरकारले गर्ने कुराहरू गर्नुपर्छ। तर स्थानीय तहमा पुगेको अधिकार जुन छ, जुन प्रक्षेपण गरिएको छ, त्यो अधिकारलाई स्थानीय तहमा भएका सरकारहरूले आफूसँग के अधिकार छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नु पर्यो र आफूसँग भएको अधिकारलाई प्रयोग गर्न जान्नु पर्यो। र यही अब उदाहरणको लागि भन्ने हो भने अहिलेको सङ्क्रमणकालीन न्याय जो 20औं 30औं वर्षदेखि नागरिकहरू भौतारिरहेका छन्, उनीहरूलाई हामी स्थानीय तहबाट पनि केही परिपूरणका कामहरू गर्न सक्छौँ, केही न्याय कुराहरू हामी प्रदान गर्न सक्छौँ। त्यो कुरा चाहिँ स्थानीय सरकारले गर्न सक्छ, प्रदेश सरकारले गर्न सक्छ, सङ्घीय सरकारले गर्न सक्छ। ठुला कुराहरू सङ्घीय सरकारले निर्णय गर्नु पर्ला, तर साना कुराहरू तल्लो तहमा राहत दिन सक्ने कुराहरू होइन, चाहिँ पीडितका बालबच्चाहरूलाई विद्यालयमा कलेजमा पढाउनको लागि निःशुल्क पढाउने कुराहरू, त्यहाँका पीडितका चाहिँ नि परिवारजनलाई चाहिँ नि केही के भन्छ हाम्रो यो रोजगारी दिने कुराहरू होला, सिपका कुराहरू होला, यस्ता कुराहरू त हामी स्थानीय तहबाट पनि गर्न सक्छौँ। भन्दा यी कुराहरू चाहिँ सङ्घीय सरकारको मात्रै मुख ताकेर बस्ने कुरा होइन। हामीले अधिकारको प्रक्षेपण तल्लो तहमा गरिसकेका छौँ, त्यो संविधानले नै गरेको छ भन्दा त्यो अधिकारलाई तल्लो तहका सरकारहरूले पनि लिन जान्नु पर्यो र त्यो सँगसँगै नागरिकलाई ती अधिकारहरू दिन सक्नु पर्यो। त्यो गर्यो भने मलाई लाग्छ सबै कुरा सिंहदरबारतिर मात्रै मुख ताकेर बस्नु पर्दैन। ती ठाउँ ढोकाहरू सबै खुलेका छन्, मात्रै कुरा के भने हाम्रो प्रतिबद्धता छैन। हामीले यो कुरा चाहिँ अर्जेन्सी हो, यो कुरा चाहिँ एकदमै गम्भीर छ, यो कुरा हामीले तत्कालै गर्नुपर्छ भन्ने कुरामा हामी निर्णय गर्छौँ गर्दैनौँ भन्ने कुराले हामीले गरेको काम चाहिँ त्यो नागरिक मैत्री या चाहिँ पीडित मैत्री भएको छ कि छैन भन्ने कुरा चाहिँ त्यो कुराले निर्धारण गर्छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भन्दा कहीँ न कहीँबाट केही न केही गरौँ भनेर सुरुवात गर्ने भने ठाउँहरू छ। अहिले चाहिँ थुप्रै तपाईँको स्रोतहरू तल्लो तहसम्म पुगेका छन्, स्रोतको विकेन्द्रीकरण भएको छ। अब हामी कहाँ समस्या के हो भने राम्रो कुराको हामी कुनै पनि कुरा चाहिँ लागू गर्दैनौँ, नराम्रा कुराहरू चाहिँ अब सिंहदरबारमा हुने भ्रष्टाचारको आयतन फैलिएर चाहिँ तल्लो तहसम्म पुगेको छ होइन। भ्रष्टाचार गर्न हामी सबै जान्ने भएका छौँ, तर भएको स्रोतलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरा हामी चाहिँ गरिरहेका छौँ। त्यसले पनि यसको समाधान दिन नसकेको हो कि जस्तो लाग्छ। यदि हामीले चाहने भने त्यो बाटो र ढोकाहरू खोलेका छन्।